हामीलाई चाहिँ ढुङ्गा फुटाल्न पाउन पर्यो र बाँकी ढुङ्गा जहाँ पनि हामी अल नेपालभरि लिएर जान्छौँ बेच्न, हामीलाई कसैले केही टर्चर गर्न नपर्यो ढुङ्गाको लागि, अरू विषयको लागि होइन, ढुङ्गाको विषयको लागि। त्यति हो दिदी, हामीलाई चाहिने भनेको प्रुफ चाहियो हामीलाई।
अनि सानो छोराले कतिमा पढ्छन्? कति वर्षको भए?
सबभन्दा कान्छो 6 पुरा पुगेर साउनमा 7 वर्ष लगाइदिने।
कतिमा पढ्छन्?
एलकेजीमा पढ्छ, एलकेजी।
एलकेजी।
त्यही एलकेजी होला भन्नै आउन पढे छैन दिदी, मलाई त आफ्नो नाम लेख्न आउन।
अनि सानो छोरालाई चाहिँ कति पढाउने मन छ?
दिदी अब हेर्नु, सकेसम्म त जति पढ्छ, मैले त्यही भनेको छु दिदी, त्यो जति पढ्छ पढाउने हो दिदी। ए दिदी, म हामीलाई त बेसमरी समस्या छ दिदी, ढुङ्गा पनि निकाल्न दिए छैनन्। अब बेच्न जाम भने आधी बाटोमा गयो भने प्रहरीले थुतेर राखिदिन्छ, पुरै कुरुफले कहाँबाट जाम लिन दिदी, पढाइन लेखाइ सिलौटा खोपाइ।
ढुङ्गामा कोरिएको सङ्घर्ष र सानो टहरोबाट देखिने ठूलो सपना। खोलाका बगरहरूमा ढुङ्गा खोज्दै हातमा घन र छिनो बोकेर बिताएका वर्षहरूले संगीता पत्थरकट्टाको हत्केलामा ठेला मात्रै परेका छैनन्, उनको जीवनमा अनगिन्ती सङ्घर्षका कथा पनि कोरेका छन्। नवलपरासीको बर्दघाट नगरपालिका 4 मर्चा खोलाको सुकुम्बासी बस्ती सानो टहरोभित्र 6 जनाको परिवार। न आफ्नो नाउँमा एक धुर जमिन छ, न त आम्दानीको अरू कुनै स्थायी स्रोत। 3 छोरा र एक बुहारीको जिम्मेवारी बोकेकी संगीताको दैनिकी श्रीमान सुनिल पत्थरकट्टासँगै सिलौटो, जाँतो, ओखली र खल बनाउने पुर्ख्यौली काममै बित्छ। आधुनिक प्रविधिको विकाससँगै गाउँदेखि सहरसम्म मिक्सर र ग्राइन्डरको प्रयोग बढेपछि ढुङ्गाका औजार बनाउने यो समुदायको पेसा संकटमा परेको छ। एउटा गतिलो ढुङ्गा खोज्न संगीता र उनका श्रीमान देउराली, चिडिया, खम्बारी खोलाहरूसम्म पुग्छन्। समयमै ढुङ्गाको पुर्जी खुल्दैन। खोलाको किनारमा दिनभरि ढुङ्गा खोजेर घरसम्म ल्याउन 25 देखि 30 दिन लाग्छ। यति धेरै दुःख र समय खर्चिएर तयार पारेको सिलौटो र जाँतोको बजार भने दिन प्रतिदिन खस्कदो छ।
त्यो ढुङ्गा लिन जाने बेलामा हामीलाई अलिकता पुर्जी माग्छन् के दाइ, यो देउराली चिडियातिरबाट त लिएर आउँछौँ ढुङ्गा हामीले।
देउराली चिडिया लागेको
अब उनी कहीँ कहीँ त्यहाँ पनि रोल्टी काट्छन्, कहीँ काट्दैनन् होइन। जे कुरो छ सत्य पनि भन्नु पर्यो। हामीले यो चिडिया ठाउँमा काट्छौँ, त्यहाँ रोल्टी काट्दैनन्, तर त्यहाँबाट ढुङ्गा लिएर आउँदा गाडी भाडा मात्रै लाग्छ। अब त्यो ढुङ्गा हामीले लिएर आउँछौँ 100 पिस, त्यसलाई बनाउनु पर्यो 200 पिस, यस्तै बनाउनु पर्यो दिदी होइन। अब यस्तो नबनाए हामीलाई फाइदा हुँदैन फेरि। अब त्यो 200 पिस 100वटाको त्यहाँ मानव म एउटा कुराले 100वटाको रोल्टी काटाएको छु भने अब मैले 200 पिस बनाउँदा अब कति टाइम लाग्यो? त्यहाँबाट ढुङ्गा फुटालेर लिएर आउने लगभग 1-1.5 महिना बस्ने पाहाडमा ढुङ्गा फुटाल्ने, अनि त्यहाँबाट लिएर आउँदा 2-3 महिना बनाउँदै लाग्छ 200-300 पिस। अनि ढुङ्गा बेच्न लगेपछि रोल्टी मागिदिन्छन्, प्रुफ माग्छन्। अब ढुङ्गाको प्रुफ के दिने हामी? अब प्रुफ भनेको त्यही रोल्टी हो, वन विभागले दिन्छ हामीलाई उता समिति, त्यहाँको समाज समितिमा देउराली गाविसबाट। अब त्यसमा अब जति दिनको हुन्छ त्यति दिनको मात्रै चिट बनाइदिन्छ। अब त्यो चिटलाई अब फेरि आफू पनि पढे लेखेको त छैनौँ कि त्यसलाई अब फेरौँ, हामीले जे छ त्यही देखाउने हो हामीले पनि। अब उता लिएर जाँदा त्यो मान्दैनन्, अहिले पहिलाको बिल अहिले देखाएर हुन्छ, यति ढुङ्गा लगाएर हुन्छ भन्छन्, यसको चाहियो यो ढुङ्गाको हामीलाई प्रुफ चाहियो भन्छ। अब के को प्रुफ ल्याउने, हामी चाहिँ अरू थोक केही प्रुफै बनाएको छैन। त्यही भएर हामीले एउटा प्रुफ चाहियो। अब हामीले चाहिँ ढुङ्गा जहाँ पनि अल नेपालमै बेच्न पाउन पर्यो, कहीँ पनि पुर्जी सुर्जी कसैले नमागोस्।
निकाल्न पनि
र बाँकी कुरो हामी निकाल्न पनि ढुङ्गा पाउन पर्यो, ढुङ्गा निकाल्न दिँदैनन्। ढुङ्गा निकाल्न नदिएपछि दिदी हामी के गरी खाने? हाम्रो यो पेसै यो जब अब यो बाहेक हामी अर्को कुनै काम गर्न पनि जाने छैनौँ। हेर्नुहोस् सफा कुरो, अरूको गुलामी गर्न सितिमिति मनै लाग्दैन हामीलाई। आफ्नो काम गर्ने, मिठो नमिठो यसैबाट हामीले गुजारा गरी खाछौँ अहिलेसम्म पनि। त्यही हो। अब त्यही हो दिदी, अलिकति कष्ट पर्यो हामीलाई कि रोल्टी मागे हामी के, अब कहाँबाट प्रुफ दिने, त्यही भएर हामीलाई प्रुफ बनाइदिन पर्यो सरकारले। केही यसो चिनो दिन केही दिनु पर्यो प्रुफ, कि मतलब हामी कहीँ पनि जाँदा ढुङ्गा फुटाल्नमा या त अथवा कहीँ ढुङ्गा बेच्न जाँदा पनि कसैले हामीलाई केही नभनोस्। अब नराम्रो गरेपछि त्यो त कुरा छुट्टै छ, त्यसको अलगै कुरो भयो, तर आफ्नो पेसा त गरी खान पाउन पर्यो कि भनाइ हाम्रो त्यो हो। अब जब गरेरै खान पाएन भने के गर्ने अथवा अरू कुरो कुरा यही हो दिदी।
कहिलेकाहीँ तपाईँहरू यसरी स्थानीय तहमा जस्तै नगरपालिकामा गएर चाहिँ कुरा राख्नु भएको छ कि छैन?
पहिला किन राखेनौँ भन्दाखेरि खोज्दै खोज्थेन कसैले, अनि किन जाने हामी पनि फोकटमा बिचराहरूलाई दुःख दिन। अब बल्ल पो मागिराखेछन् त बल्ल अब दुःख त दिन पर्यो। अब हामीले अब जानु पर्यो, गाविसमा जान पर्यो, नगरपालिकामा पनि जान्छु, आफ्नो पहल त्यहाँ राख्छु, मैले यस्तो यस्तो मागेछन्, अब उहाँहरूले के भन्नुहुन्छ अब त्यहाँ गएर सुन्छु म पनि। अब भोलि पर्सिमा जाने विचार थियो मेरो। हेर्नुहोस् हाम्रो मान्छेको चाहिँ अब एकजनाको चाहिँ 60 70 80 पिस जति ढुङ्गा चाहिँ समात्यो, अब प्रुफ माग्यो, प्रुफ छँदै छैन, त्यसको कहाँबाट दिने हामीले? त्यो ढुङ्गा लिलाम गराइदिए। हेर्नुहोस् अब मेहनत गयो त्यो त अब हाम्रो भनौँ न पुँजी नै डुब्यो के दिदी। त्यो 80वटा लगेपछि हाम्रो लगभग केही नभए पनि 30-35 हजारको ढुङ्गा थियो त्यो। 30-35 हजारमा यताउता गरेर आफ्नो कामको निकाल्दै पनि 2-4 10 हजार त बाँच्छ घरमा ल्याएर, पछि बालबच्चाहरूलाई त खाना हुन्छ। गयो अब ढुङ्गा, त्यो ढुङ्गाको केही अमूल्य पाइएन हामीले, असुको लिलाममा ठोकिदियो, बस्नु पर्यो। त्यही भएर अब नहुन पाओस्, हामीलाई चाहिँ ढुङ्गा फुटाल्न पाउन पर्यो। र बाँकी ढुङ्गा जहाँ पनि हामी अल नेपालभरि लिएर जान्छौँ बेच्न, हामीलाई कसैले केही टर्चर गर्न नपरोस् ढुङ्गाको लागि, अरू विषयको लागि होइन, ढुङ्गाको विषयको लागि। त्यति हो दिदी हामीलाई चाहिने भनेको, प्रुफ चाहियो हामीलाई। जान पर्यो भने पनि कसैले गाली नगर्न पर्यो। ढुङ्गा फुटाल्न जान्छौँ, कोही कोहीले त ठाडै गाली गरिदिन्छ दिदी। त तपाईँले पनि थाहा छ, त्यो गाली गरेपछि त गर्यो गर्यो, अब त्यसमा चाहिँ अब केही शब्दै छैन बोल्ने।
बापरे, माइक पनि
तिनीहरूले सिधै त्यही भने तपाईँलाई त्यही माग्छन् त अब कहाँबाट दिने?
हामीलाई अब योभन्दा अरू हजुरहरूसँग सिप पनि छैन, फेरि अब गरी खानाको लागि जग्गा पनि छैन।
छैन दिदी, छैन छैन, यही हो जुत्ती छ हाम्रो। त्यही त तपाईँले भने कि त्यो गएपछि ढुङ्गा फुटाल्न प्रुफ माग्छन्, भन्छन् कि तिमी आफ्नो गाविसमा जाऊ अथवा तिमी आफ्नो नगरपालिकामा जाऊ, त्यहाँबाट केही प्रुफ बनाएर लिएर आऊ कि हामीले यो ढुङ्गा फुटाल्न पाउन पर्यो, जहाँ पनि अल नेपालमै ढुङ्गा हामी व्यवसाय हाम्रो यही हो गरी खाना पाउन पर्यो भनेर एउटा प्रुफ मागेर लिएर आऊ।
एउटा लसुन रोप्ने बारी छैन।
त्यो प्रुफ तिमीहरूले देखाएपछि जुनै खोलामा पनि फुटाल्न पाइन्छ ढुङ्गा। अब त्यो अधिकार हामीसँग छैन।
यो चाहिँ कसले भनेको त्यो प्रुफ लिएर, मतलब अल नेपाल पाइन्छ, पाउने गरी कार्ड ल्याउनुहोस् भनेर हजुरहरूलाई?
खोलामा फुटाल्ने हाम्रो मतलब जहाँ हामी ढुङ्गा फुटाल्न जान्छौँ गाविसमा, त्यहाँको गाविसको मान्छेहरूले भन्छन् दिदी।
हजुर,
अब यही देउराली गाविसमा छ हेर्नुहोस्, त्यहाँ हामीले जान्छौँ ढुङ्गा फुटाल्न, त्यहाँ त केही माग्दैन, तर पुर्जी काट्छ हेर्नुहोस्, पिसको हिसाबले त्यसले पैसा लिन्छ हामीसित।
यसको एउटा पिसको चाहिँ यो ढुङ्गा छ कति रुपियाँ तिर्नुहुन्छ?
हजुर अब त्यहाँ अहिले चाहिँ हामीले रोल्टीको हिसाब भनौँ फेरि अभिनव 20 भइरहे, 20 रुपियाँ पिस, एउटाको पिसको 20 रुपियाँ दिनुपर्छ दिदी,
त केना कटवारो रहे।
20 रुपियाँ लिने।
तर यो ढुङ्गा किन्न भन्दा पनि तपाईँलाई त ढुवानीमा धेरै पैसा खर्च हुँदो रहेछ है।
हजुर हजुर, बहुत मेहनत पर्छ।
ढुवानीमा मिहिनेत बहुत छ दिदी, बहुत ओभर मिहिनेत छ।
गाडीले सहजै ल्याइदिन्छ त ढुङ्गा?
गाडीले पनि पैसा दिएपछि ल्याइदिन्छ बिचराहरूले। अब गाडीवालाको त के भन्ने, अब पैसा दिनुपर्छ। अब जहाँ 4000 ठाउँमा त्यसलाई अब दिनु पर्यो 6000 7000।
कस्तो गाडी तपाईँले त अब एकैचोटि दुई बोलेरो लिएर जानुहुन्छ त्यही त।
बिलोरो, हजुर हजुर, बिलोरोहरू यो हाफ ढालावाला बिलोरो लिएर जान्छन्। अब त्यहाँ पनि छन्, सर्दीमै पनि छन्, उनीहरूलाई भनेपछि 200 250 पिस बिचराहरूले लोड गरेर यहाँसम्म ल्याएको 7000 रुपियाँ लिन्छ।
ढुङ्गा किन्दा भन्दा घरमा ल्याउँदा बढी खर्च भयो।
7000 एकतिरको गाडी भाडा मात्रै लाग्छ दिदी। र बाँकी त्यो जहाँ ढुङ्गा फुटाल्छौँ हामीले त्यहाँबाट 3000 लिन्छ त्यो बिलोरो जाने ठाउँमा बाटोमा पुर्याउनलाई ट्र्याक्टरवालाले खोलाबाट ल्याएर बाटोसम्म पुर्याइदिन्छ, त्यसले 3000 खर्चो यता गाडीको मात्रै लाग्छ हेर्नुहोस् हजुर।
10,000 रुपियाँ चान्चुन खर्च यो गाडीको मात्रै।
अब रोल्टीको छुट्टै छ, रोल्टीको त गाविसमा गएर पिसको हिसाब आउँछन्, गन्छन्, गनेर रोल्टी काट्छन्।
सबै ठाउँमा यो ढुङ्गाको 20 रुपियाँको दरले तिर्नुहुन्छ कि कोही बढी पनि छ?
नाइ, हामीले पहिला 5 रुपियाँमा कटाउँथ्यौँ दिदी, त्यही गाविसैमा, यही देउराली गाविसमा पहिला 5 रुपियाँमा हामीले कटाउँथ्यौँ, पिसको हिसाब 5 रुपियाँ दिन्थ्यौँ।
देउराली
अहिले एक्कासी 15-20 रुपियाँ माग्छ। कहीँ कहीँ त्यही ढुङ्गा फुटाल्न दिँदैनन्, एक ठाउँमा 100 रुपियाँ माग्छ। हामीले त गौदी भन्ने ठाउँ छ त्यहाँ दिदी,
ए गोगदीमा
हजुर,
त्यहाँ 100 रुपियाँ एउटा पिसको माग्छन्, 100 रुपियाँ
100 रुपियाँ।
दिदी एउटाको
एउटा पिसको। त्यो फुटालेर कुन हिसाबले हामीले लिएर आउने र कुन अनुसारले बेच्ने? अब 100 रुपियाँ त्यसलाई तिरेपछि फुटालेको मेहनत हाम्रो छुट्टै छ। हेर्नुहोस्, खान खर्च जुन छ त्यो अर्कैतिर छोडिदिनु, त्यो बेग्लै कुरो छ, छुट्टैमा छ। र बाँकी त्यसलाई 100 रुपियाँ दिँदै हामी कुन अनुसारले बेच्ने अब त्यसलाई? र गाडी भाडा त्यत्रो त्यत्रो महँगो हाल्ने,
तपाईँहरू यहाँबाट गएर उहाँ जुन ढुङ्गा लिने ठाउँमा जानुहुन्छ त्यहाँ भनेको 5 देखि 7 दिनसम्ममा भ्याउनुहुन्छ कि एक महिना नै लाग्छ?
1 महिना 15 दिन 2 महिना
गुना एक महिना 1.5 महिना सबै ढुङ्गा बन्दैन। हेर्नु, सबै ढुङ्गा बनेको भए म त्यति टाढा किन जानु पर्थ्यो? हाम्रै यो बर्घाट एरियामै छ, जानै पर्थेन।
यहाँ चाहिँ छैन यो खालको ढुङ्गा।
छैन ढुङ्गा यस्तो छानी छानी फुटाल्नु पर्छ कि दिदी यो ढुङ्गा हामीले। अब जुन पाइ त्यही ढुङ्गाको बन्दैन। हेर्नुहोस्, यसको हामीले छानी छानी यो ढुङ्गा कुन ढुङ्गा बन्छ कुन बन्दैन छान्नु पर्छ। त्यो ढुङ्गा हामीले छानेर बल्ल त्यसलाई फुटालेर अनि साइज मिलाएर एक ठाउँमा थुपार्छौँ। एक ठाउँबाट थुपारेर जब सबैको भारी पुगेपछि बल्ल हामी त्यहाँबाट ठाउँ छोडेर आफ्नो घरतिर आइन्छ।
अनि बेच्नलाई चाहिँ तपाईँ मात्रै जानुहुन्छ कि दुईजनै सँगै हिँड्नुहुन्छ?
बेच्न नाइ, म त ढुङ्गा लिएर आएपछि दिदी म त रेगुलर यहीँ घर बसेर बनाउने हो। ऊ पनि कहिलेकाहीँ यसो आफ्नो गाउँतिर मात्रै हो, न त टाढा टाढा लिएर जान त म लिएर जान्छु ढुङ्गा, आइमाईहरू जाँदैन।
ए तपाईँ चाहिँ ए यहाँ आसपासको क्षेत्रमा चाहिँ उहाँले मात्रै लिएर हिँड्नुहुन्छ?
बुढी जान्छ, बुढीले मात्रै। जस्तो अब यो बर्घाट एरियामा आफ्नो एरियामा यतिमा मतलब ऊ जान्छ बेच्न, म जाँदैन गाउँघरमा।
हजुर।
म फेरि सिधै टाढा टाढा लान्छु दिदी, पोखरा, काठमाडौँ, यता तपाईँको सुर्खेततिर भयो, नेपालगञ्जतिर भयो, दाङ तुलसीपुरतिर भयो।
दाङ तुलसीपुर।
के छ उतातिर पनि कोही हुनुहुन्छ त्यसरी कन्ट्र्याक्ट लिने अनि तपाईँहरूले पुऱ्याइदिनुहुन्छ कि?
हाम्रो भाँडा पसलमा, हजुर भाँडा पसलमा हामी जस्तो मतलब बेच्ने ढुङ्गा त्यहाँ भाँडा पसलवालाले कन्ट्याक्ट गर्छन्, हामी ल्याएर उहाँहरूलाई दिने हो, उहाँहरूले फेरि आफ्नो अब भाँडा पसलमा राखेर मजाले बेच्छन्।
ए भाँडा पसलमा। हजुर। सङ्घर्षको यो यात्रामा सङ्गीतालाई आफ्ना दुई ठूला छोराहरूको पढाइ छुट्नुको गहिरो पीडा छ। 18 र 20 वर्षका उनका दुई छोराहरूले 5 र 3 कक्षामा छँदै विद्यालय छाडे। अचेल उनीहरू बुटवल बर्दघाट रोडको माइक्रो बसमा सहचालकका रूपमा काम गर्छन्। दिनभरिको धुलो र भागदौडपछि हात पर्छ मात्र 200 देखि 300 रुपियाँ। ज्याला मजदुरीमा गए दिनको 500 देखि 600 त आउँछ, तर भविष्यका लागि कुनै सिप हुँदैन। सङ्गीता चिन्तित हुँदै सुनाउँछिन्, छोराहरूले कुनै राम्रो सिप सिकुन् भन्ने चाहन्छु। सबै अभाव र चुनौतीका बावजुद सङ्गीताको आँखामा एउटा आशाको किरण बाँकी नै छ। त्यो हो 5 वर्षका कान्छा छोरालाई धेरै पढाएर ठूलो मान्छे बनाउने सपना मनभित्र पालेर बसेकी छन्। पहिला तपाईँ गाउँ गाउँमा यो सिलौटा बेच्न हिँड्दाखेरि कस्तो थियो, कतिको सहज थियो बेच्नलाई, अहिले कस्तो छ
ए दिदी पहिला त खुब बिक्थ्यो, यो मिचकर थिएन, 3टा 4वटा 5वटा 6वटा बिक्थ्यो दिनमा।
दिनमा? अहिले कति बेच्नुहुन्छ?
अहिले त कहीँ 2टा एउटा, कहिले दिनभरि डुल्दा डुल्दा एउटा पनि बिक्दैन। दिनभरि त्यत्तिकै आउँछ मे सिलौटा कसले पिस्छ, मिचकरमा घर पार्छ, 2 दिन 3 दिनलाई मजाले पुग्छ। सिलौटामा कसले पिस्छ? अब जसले पहिल्यैबाट मसाला खाएछ दिदी सिलौटामा पिसेर नि, त्यसले मात्रै खोपाउने हो, तिनीहरूले मात्रै लिने हो।
हजुर
नत्र अरूले त दिदी अब आजकल त सबै मिचकरले गर्दा काम छैन, बिक्दै बिक्दैन। एउटा दुईटा कतै कसो बिक्छ, कहिले काहीँ दिदी सिलौटा खोप्न पाए 200-400 हुन्छ, 400 500।
हजुर।
सिलौटा बिक्यो भने त कहिले 2000 1500 1000 पाइन्छ। कहिले बिक्दै बिक्दैन, खोप्न पनि पाइन्न, त्यतिकै रित्तै दिनभरि डुल्दा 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 रित्तै आउन पर्छ दिदी, थाकेर त्यस्तै 1 रुपियाँको व्यापारै हुन्न।
अनि घरमा चाहिँ तपाईँहरू 6 जना के के गर्नुहुन्छ?
6 जना छ मैले। हजुर यही सिलौटा बनाउने दुईटा बाबुहरूले बर्घाट बुटोलको गाडीमा यसो सिक्न हिँडेछन्, अनि हामी त्यही सिलौटा बेच्ने खाने हो दिदी।
हिँड्दैछ। बाबुहरूले कति पढे दुईटा ठुलोले?
ठुलो त 5 पढेर छोडिदियो, अनि सानो त्यही 2-3 पढ्दा पढ्दा यो कोरोना लाग्यो नि, त्यो कोरोनैबाट छोडिदियो दिदी।
हजुर। माइलो छोराले?
माइलो छोराले जेठो छोडेर इन्डिया गयो।
हजुर।
त्यो कुकको काम सिक्छु मम्मी, यही होटल चलाउने दाइ छन् गाउँमै। अनि हिँड बाबु, अब त पढेनस्, हिँड म काम सिकाइदिन्छु, म त्यही होटलमा बस्छु भन्नुभएको थियो। अनि ल अनि त्यहाँ बस्यो दिदी एक वर्ष जति। आयो, अब आएपछि मम्मी म विदेश जान्छु, अब मेरो उमेर पुग्यो, अब विदेश जान पर्यो भने। अनि विदेश पठाउने पैसा छैन, पैसा नभएपछि ल बर्घाट बुटोलको ढप ढप गर।
माइलो छोराले 3 कक्षा मात्रै।
हजुर।
अनि बाबुहरूलाई पढ भनेर भन्नु भएन?
पढ भनेर भनेको दिदी, करके मुर्की किरम कसरी उठा कुरुम डाल्दै सब बर्बाद कर दिए।
के बाबुहरूलाई पढ स्कुल नछोड भन्नु भएन?
पढ भनेको मैले, ए बाबु पढ, अब ए त्यो कोरोना त गयो, अब बाबु पढ, यो दाउन्नेमा नाम लेखाइदिन्छु त्यहाँ उता, पढ बाबु पढ, पढाइभन्दा ठुलो केही होइन, यो सिलौटो आजकल बिक्दैन।
हजुर।
अनि हेर्न हाम्रो पालोमा बिके छैन, हाम्रो पालोमा कसैले किने छैन, पछि तिमीहरूको पालोमा त झन् ढुङ्गै निकाल्न दिन्नन्, तिमीहरूले छुँदा पनि छुन्नौ, बिक्दा पनि बिक्दैन, ढुङ्गै ल्याएर के गर्छौ, बिक्दै बिक्दैन। यति मिहिनेत गरेर ल्याम दिदी, नबिक्यो भने के काम? बाबु पढ भनेर नाइ मम्मी अब छोड्यो, पढ्दैन, बरु केही केही काम सिक्छौँ, केही काम गर्छौँ भन्यो। अनि गाउँकै एउटा बिचरा दाइ हुनुहुन्छ माइक्रोवाला, अनि ए तिमीहरू अब यताउता नघुम, हिँड कान्छो मैले सिकाइदिन्छु भनेर अनि आफू सँगसँगै लिएर हिँड्नुहुन्छ।
के छ अलिअलि पैसा ल्याउँछन्?
अलि आउँछ दिदी, कहिले 200 300, कहिले 500 600, अब जति कमाइ हुन्छ दिदी त्यो दाइले बिचरा अब बाँडेर दिनुहुन्छ, पनि यही खाने हो भनेर आफ्नै बुझेर दिनुहुन्छ।
अनि सानो छोराले कतिमा पढ्छन्? कति वर्षको भए?
सबभन्दा कान्छो 6 पुरा पुगेर साउनमा 7 वर्ष लाग्यो दिदी।
कतिमा पढ्छन्?
एलकेजीमा पढ्छ, एलकेजी।
एलकेजी।
त्यही एलकेजी होला भन्नै आउन, पढे छैन दिदी, मलाई त आफ्नो नाम लेख्न आउन।
एलकेजीमा पढ्छ।
अनि सानो छोरालाई चाहिँ कति पढाउने मन छ?
दिदी अब हेर्नु, सकेसम्म त जति पढ्छ, मैले त्यही भनेको छु दिदी, त्यो जति पढ्छ पढाउने हो दिदी।
पढाउने सोच छ दिदी।
अब ठुलो छोराले पनि मेरो भन्छ, मम्मी अब हामी त पढेनौँ, अब बाबु जति पढ्छ त्यति हो पढाउने, अब त्यसैले हामीलाई हेर्छ, त्यसैलाई ठुलो मान्छे बनाउने हो भन्ने ठुलोले पनि भन्छ।
के बनाउन मन छ सानो छोरालाई?
अब हेरौँ दिदी त्यसको भाग्यले कता लान्छ। अब भन मैले त्यही सिलौटा खोप्न नपरोस्, केही केही सिप सिकोस्, पढेर अलिक केही केही गरौँ दिदी। अब हाम्रो त सिलौटा बिक्दैन, त्यही भनेको थिएँ नि दिदी। धन्न बिचरा हे भगवान, सरकारले भत्ता दियो दिदी, भत्ता नदिए भने त हामी भोकै मर्थ्यौँ। अहिले सिलौटै बिक्दैन दिदी। अब 200 300 बाबुहरूले ल्यायो भने त्यो 200 को के आउँछ?
अनि घर त राम्रै बनाउनु भएको रहेछ।
दिदी त्यही अब पहिला सुरुमा यहाँ घडेरी किन्दा सानो झुप्रो थियो यहाँ, अनि ए कति यो सबै जङ्गल थियो दिदी, झाडी सबै झाडी थियो, त्यस्तै खोला बाढी त यहीँबाट हिँड्थ्यो, यतिमा बाढी, ए कति डर लाग्थ्यो राति राति। अनि एउटा दाइले, यही गाउँको दाइले, मेरो बुढाले, ए दाइ मलाई पनि यसो विदेश लानु न हजुरहरू बस्ने ठाउँमा, अनि के सिप छ त तिमीसित, केही सिप छ? अनि ए दाइ मेरो त सिप त त्यही सिलौटो खोप्ने, सिलौटो बनाउने सिप हो के अरे। ल ल ल म मिलाउँछु, मिल्छ भने तँलाई बोलाउँछु म भएको ठाउँमा, ल भोलि म यसो कुरा गर्छु। अनि ऊ दाइ जानुभयो, अनि गएर त 15 दिनपछि भिसा पठाएर अनि बिचरा होटेलमा बोलाउनु भयो। अब यससित केही सिप छैन, त्यो सिलौटो बनाउने सिप हो है।
विदेशमा सिलौटो खोप्दैन।
विदेशमा सिलौटा खोप्ने कुरो भएन। अनि त्यहाँबाट ल ल आइज म बस, म उसो कुक हो तिमी त्यो पकाउने, के नगरे भाँडा धोलास्, अनि यसो टेबल सेबुल पोछलास भनेर।
कुक।
अनि मेरो बुढा ल ल दाइ म जान्छु, यहाँ सिलौटा पनि बिके छैन, म जान्छु त्यही काम गर्छु भनेर अनि जानुभयो बुढा। पैसा थिएन त्यो बेला, 60,000मा गएको दिदी।
ए,
त्यो बेलामा मैले 5 रुपियाँ ब्याजमा पठाएको।
त्यतिखेर पनि।
5 रुपियाँ ब्याजमा पैसा निकालेर अनि ल बुढो जानु भनेर पठाएको दिदी। अनि त्यो त टिकट मात्रै काट। अनि मेरो बुढाले भन्नुभएको छ त्यहीँ मैले कमाउँछु एक महिनाको सेलरी, अनि त्यही कटाउनु होला दाइ भनेर भिसाको पैसा। अनि त्यहीँ गएर एक महिनाको सेलरी कटाएर अनि बल्ल दिदी अलिअलि भत्ता आयो। अनि अरू बुढाले पठाएर यति बनाएँ दिदी।
अनि फेरि कति बस्नुभयो विदेश?
2.5 वर्ष, 2 वर्ष 3 महिना।
2 वर्ष 3 महिना। त्यसपछि जान मन लागेन, पठाउन मन लागेन?
सुन्नु, पठाउने होइन, आएर त्यही बिमार हुनुहुन्थ्यो, ढाडको बिमार हो।
ए ए
अनि त्यहाँबाट पुरै मिसिनमा पुरै उस गराएको, केही देखाएन। अनि यसो फुकाएर दिदी, फुकाएर सन्चो गराउँदा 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 बिचरा त्यति बस्नुभयो। अनि आएर बिमार भयो।
ए
अनि बिमार भएर अब त्यत्रो दबाई त्यहीँ गराए बुढी, अब फेरि जाम भने काम गर्नै सक्दैन, अनि के जाने हो भन्नुभयो, गएन।
ए
अनि त्यहाँबाट जानु भएन। अब बाबुलाई पठाउँछु भनेको के अरे, अब त्यही पैसैको समस्या, 3 लाख 3.5 लाख 2.5 लाख भन्छ दिदी, कहाँबाट ल्याउने? 5 रुपियाँ ब्याज थोरै हो भन्नु त।
त अहिले पनि 5 रुपियाँ ब्याजमै लिनुहुन्छ?
50,000को 2500 महिना आउँछ।
अनि अहिले त त्यत्रो धेरै लिन पाइँदैन भन्ने कुरा थाहा छैन हजुरलाई?
थाहा भए पनि अब ल्याउने ठाउँमा अहिले दिएन भने हामीलाई पनि झ्याउ हुन्छ। टाइममा उनीहरूले दिन्छन्, अनि मागे बेलामा दिन्छन्, अनि त्यही भएर मैले किचकिच गर्दैन दिदी। त्यहीँबाट आइरहेको छ पैसा, बिचरा परे बेलामा दिन्छन्। अनि अब परे बेला दियो भने ए किचकिच गर्छन्, छैन भनेपछि त त्यो पनि गयो। त्यहीबाट ल्याएर त्यसलाई पठाउँछु भने थियो, त्यो दिन्न भने थियो, अस्ति कुरा गर्दा पनि छैन भनेको थियो। अनि मैले यसो किस्तामा कतै पाएर निकालेर बाबुलाई पठाउँछु भनेर कुरा गरेछु। अब कतै विदेशको लाग्यो भने दिदी त्यही ठुलोलाई पठाउने हो। अब यहाँ पनि त्यो 200-300 कमाएर कति हुन्छ दिदी? अहिले बर्खामा त्यो पनि छैन, हिजो 1 रुपियाँ पनि ल्याएन। आयो मम्मी हिजो देख्नु भएन कति पानी परेको थियो, एउटा मान्छे हिँड्ने थिएनन्। अनि त्यति राति आयो पैसा ल्याएन, पाएन मम्मी। 150 दिएको थिएँ, त्यो 150 त नास्ता ठिक्क भयो मम्मी, पैसै पाएन भने। त्यस्तोले कसरी पेट पालिन्छ दिदी? यहाँ बसेर पनि काम छैन, यहाँ बसेर पनि केही सिपै छैन, के काम गर्न जाने? अब मैले सिलौटा बेच्न गाउँ गाउँमा जान्छु दिदी।
अनि यो सिलौटाहरू बेच्न जाँदाखेरि चाहिँ म पनि जान्छु भनेर सघाउन खोज्दैनन् छोराहरूले?
छोराले सानैदेखि गरेनन् दिदी।
गरेनन्।
म जान्न, बिचराहरू पढ्न त पढ्थे के दिदी। अब मेरो हेर्नु घर थिएन, मेरो बस्ने बास थिएन। यिनीहरू लगभग पढाएको मैले 10 वर्षबाट कति पढ्छ बल्ल एलकेजी के उल्कोजी, अब यत्रा यत्रा केटाकेटीसित पढ्ने, यत्रा 10 वर्षको छोरा अब यत्रा बुढाबुढीसित पढ्ने, लाज पनि माने दिदी, त्यही भएर छोडेँ
ए, 10 वर्षपछि मात्रै स्कुल पठाउनु भयो? ए, स्कुल छोडेको त ठुलो भए, बच्चाहरूसँग पढ्न पर्यो, त्यही भएर लाज मानेर छोडे।
छोडिदिएँ। दिदी मेरो कतै बास थिएन, सास ससुराको पनि त्यही सिलौटो बनाउने हो, त्यही खाने हो। अनि त्यहाँबाट बिचरा अब छुट्यौँ हामी, छुट्टेर काउसती डुम्की बाँस सर्दी यता यता बस्न लाग्यौँ के दिदी। त्यही तिरपाल टाङ्दै सिलौटो ढुङ्गा ल्याउँदै बेच्दै खाँदै ठिक्क। अनि काठमाडौँ गएर यो सिलौटा बेचेर बल्ल बल्ल यो घडेरी किने। अनि फेरि 2-3 वर्ष बसेन।
त्यही त, पहिला यो सिलौटो बनाउनेहरू हामीले देख्दाखेरि पनि जहाँ ढुङ्गा लिन जानुहुन्छ त्यहीँ तिरपाल टाङ्ने, त्यहीँ बस्ने, त्यसपछि ढुङ्गाहरू तयार भइसकेपछि फेरि उठेर जाने, अनि कहिले ढुङ्गा चाहिन्छ फेरि आएर बस्नुहुन्थ्यो। तर अहिले त हजुरहरू त व्यवस्थित रूपमै घर बनाएर बस्नुभएको के छ? हजुरहरू जस्तै अरू जुन पत्थरकट्टा हजुरहरूको जुन समुदाय छ उहाँहरू पनि सबै यस्तै घर बनाएर बस्नुभएको छ कि अझै पनि पालमा बस्नुहुन्छ?
नाइ दिदी, अहिले त सबैको घर छ।
सबैको घर छ।
अहिले सबैको घर छ दिदी। त्यही सिलौटो ढुङ्गा लिन जाने ठाउँमा मात्रै हुन्न, यस्तो अरूको पिँढीहरू हुन्छ नि, अनि कोही माया गर्छन् भने लाउनु यता किन तिरपाल टाङ्नुहुन्छ, लाउनु मेरो पिँढीमा बस्नु भनेर माया लाएर दिन्छन्।
हजुर हजुर।
अब कोही कोही त होइन बस्न दिन्न भनेपछि त्यही तिरपाल टाँगेर अलि दिन बस्ने दिदी, नत्र फेरि 8 दिन 10 दिन महिना दिन।
पहिला त आवासको पनि समस्या थियो नि त,
पहिला सबै चिजको समस्या थियो दिदी। अहिले यति घर बनाएपछि त गयो, हप्ता 2 हप्ता महिना दिन बस्यो, फेरि आफ्नै आफ्नै घर छ।
अनि फर्केर आउँदा आफ्नो घर छ।
पहिला घर पनि थिएन, अनि अब यहाँबाट सिलौटो ढुङ्गा निकालेर काउसेती पुग्न पर्थ्यो। ठ्याक्क त्यहाँ बजारहरू छ, बिच छ भनेर त्यहाँ जान्थ्यौँ। फलफुल चोक पछाडि दिदी त्यहीँ हामी बस्थ्यौँ, खाली ठाउँ त्यहाँ फिल्ड थियो, त्यहीँ हामी बस्थ्यौँ।
हजुर, त खाली ठाउँमा। हजुर हजुर।
त्यहाँ सबै चिनेछन् बिचरा। अनि सानो सानो बाबुहरू छन् भनेर कसैले चामल दिने, यसो बिस्तराहरू दिइदिने, अनि कोही कोहीले यसो गलैँचाहरू लौ नानु लौ बिछाऊ बस भन्ने। त्यहाँ एउटा काशी भन्ने दिदी हुनुहुन्थ्यो, होटेल थियो दिदी। त्यो दिनभरिमा 3 चोटि 4 चोटि बाबुहरूलाई नास्ता दिने, अनि यसो ओछ्याउनेहरू बिचरा दुईटा भाँडा पनि यस्तो भड्डु पनि दिनुभयो, भात पकाउने भाँडा पनि दिनुभयो।
भात पकाउने भाँडा पनि।
लौ नानी तिम्रो बिचरा यस्तो छ भनेर कति माया गर्नुहुन्थ्यो। उता कपडा पसल, यता होटेल, अनि बिचरा त्यो कपडा पसलको बाहुनो दिदी, तिनी पनि खुब माया गर्थे। त्यहाँ वरिपरि सबले माया गर्थे हामीलाई काउसतीमा। अहिले 5-6 वर्ष भयो घर बनाएको गएको छैन। अनि दिदी अहिले हेर्नु घरमा बस्दा बस्दा बानी लगाएको, बस्नै झ्याउ लाग्छ,
पालमा गएर बस्न झ्याउ लाग्छ अचल।
झ्याउ लाग्छ, अनि फेरि डर पनि लाग्छ दिदी।
समय पहिला जस्तो छैन।
पहिला जस्तो छैन अहिले, यस्तो तिरपालमा बस्दा पनि डर लाग्छ। अनि हेर्नु न अहिले कोही कोही बुझ्ने भए त केही भन्दैनन् बिचरा, अनि यो गाँजा खाने केटाकेटी आएर जिस्किने के, कोही कोही त बुझ्छ ए बिचरा गरिब छ खाना दिऊ बस्न देऊ भन्छन्, कोही कोही त रफ रफमा बोल्ने, अनि नराम्रो नराम्रो बोल्ने, अनि आएर अब हामीलाई नराम्रो सोच्ने, बुढाहरूलाई फेरि नराम्रो नराम्रो शब्द गाली गरिदिने।
ए ए नराम्रो नराम्रो बोल्ने। ए
त्यही भएर बस्न मन लाग्दैन दिदी तिरपालमा। यसो आफ्नो दिदी बहिनी जस्तो नसोच्थ्यो, त्यो तिरपालमा अहिले त्यति बस्न मन लाग्दैन।
सुरक्षित छैन अहिले।
छैन दिदी, बरु एक गाँस खाए पनि नखाए पनि घरै बस्ने, त्यही सिलौटा लिन जाने बेला अलि त्यही हो दिदी बस्छौँ, तर बस्न मन लाग्दैन।
अनि अब दुईटा छोराहरूको पढाइ त त्यत्तिकै भयो, अब सानो छोरालाई चाहिँ कति पढाउन मन छ?
गयो दिदी घर नभएर। सानो छोरालाई अब सर मिसले कति सक्कम पढाइदिन्छन्,
अहिले त फिस तिर्न परेको छ अब,
कति गाह्रो भएछ दिदी, सिलौटा बिके छैन, त्यहाँ कति धेरै पैसा दिन छ, के गरी दिने हो भनेर कति टेन्सन छ मलाई।
अनि बाबुको फिस तिर्न पनि त्यही 5 रुपियाँ ब्याजकै पैसा ल्याउनुहुन्छ।
भत्ताले तिर्छु भनेको थिएँ, अलिअलि भत्ताको पैसाले तिर्छु दिदी। अब हेर्नु न 12,000 आउँछ 3 महिनामा। अब हेर्नु कपडा लत्ता खान खर्च कति महँगो छ दिदी। अब त्यसमा यस्तो हुन्छ, फिस तिरौँ कि चामल ल्याएको ठाउँमा तिरौँ,
कहिलेकाहीँ बिरामी पनि परिरहेला,
अनि कति अहिले हेर्नु बुढा मेरो बिरामी भयो दिदी।
आफैले पनि दबाई खानु हुँदो रहेछ।
मेरो सुगरको दबाई अहिले 10 दिनभन्दा बढी भयो, एउटा दबाई छैन।
ए
एउटा दबाई अस्ति बाबु काममा गएर अनि 200 को ल्याएर दिए, त्यही मात्रै खाएकै छु। 10 दिन भयो दबाई खाएको छैन, दबाई हुन्न पैसा नभएर कति गाह्रो हुन्छ।
अब सानो छोरालाई चाहिँ के बनाउन मन छ हजुरलाई?
ए दिदी अब त्यसको भाग्यले कति लान्छ के लान्छ, तर त्यसलाई त सकेसम्म पढाउँछु दिदी। अब सर म्यामले के गर्नुहुन्छ अब उनकै हातमा छ दिदी। होइन पढाऊ, तिमी जति सक्यो भने सक्छौ पढाऊ, तिमीले सक्दैनौ भने मैले पढाइदिन्छु यहाँ सर भन्नुभएछ।
ए
भन्नुभएको थियो अस्ति पनि, टेन्सन नल्याऊ टेन्सन नल्याऊ, सकेसम्मको पढाऊ, अनि तिमीले सकेनौ भने मैले पढाइदिन्छु, तर बाबुलाई यहीँ पढाऊ राम्रो पढाऊ भनेर भन्नुभएछ। यति दिन भयो दिदी, लगभग 9 महिना जति भयो पैसा फिस आछ, तर अहिलेसम्म आएर के यहाँ कम्प्लेन ए देऊ यस्ता उस्ती थर्काउने बोल्ने अहिलेसम्म गर्नुभएको छैन।
ए
त्यो पैसाको चिठी त आउँछ, बाबुको झोलामा हालिदिनुहुन्छ। अनि बाबुहरूले कहिले पढ्छन्, अनि कति टेन्सन हुन्छ, कहिले रुम रुम तै हुन्छ दिदी, बिचरा यति पैसा आएको छ कहाँबाट तिर्ने हो भनेर कस्तो टेन्सन लाग्छ। त्यति पैसा कहाँबाट ल्याएर तिरौँ के गरौँ भन्ने हुन्छ, कति टेन्सन लाग्छ। तर अहिलेसम्म त्यति त ठिक छ, घर आएर कहिले भन्नुभएको छैन सर मिस कि यति पैसा भयो किन दिए छैनौ, यस्ता उस्ती भन्छन् नि। अरू कोही अरू स्कुलमा त आउँछन् नि दिदी, 2 महिना 3 महिना नहुँदै भन्छन्।
हजुर।
तर मेरो अहिलेसम्म त केही भन्नुभएको छैन सर मिसले। तर आफै टेन्सन भइसक्यो दिदी, कतिखेर दिउँ कतिखेर दिउँ, तर छैन कहाँबाट
अब यो सिलौटो बिक्न पनि कम भइसक्यो। अब दुई दुईटा बच्चाहरू पनि पढाइ छोडेर बसिसकेको छन् ठुला, उनीहरूको पनि रोजगारीको अवसर पनि त्यस्तै छ।
दिदी
अब नेपालको अवस्था, बाहिर पठाउनलाई पैसा छैन।
त्यस्तै छ, पैसा छैन,
अब भोलि चाहिँ कसरी टार्ने होला? अब एकजना एउटा बुहारी भित्रिसकिन् घरमा, अब अर्को बुहारी पनि आउँछिन्, परिवारको सदस्य बढ्दै जाँदाखेरि के छ हजुरले के कसरी चलाउने होला भनेर के सोच्नु भएको छ त?
बढ्दै गएको। के सोच दिदी, मेरो सोचाइ यही छ, अलिअलि विदेश जान्छन् होला, अलिअलि आफ्नो केही केही कमाएर दिदी केही ल्याएर केही बिजनेस गर्ला कि, केही तरकारी बेच्ने नभए केही दोकान केही यसो पैसा भयो भने दिमाग लाग्छ दिदी, हो कि नभए
जे होस् बाहिर गएर कमाएर फेरि यहीँ देशमै केही गरोस् भन्ने नै छ।
केही गरोस् भनेर सोच्छ दिदी। अब बिचरा बाबुले के भन्छ, मम्मी म कसरी जाम, पैसै छैन, मम्मी कहाँ खोज्नुहुन्छ हजुरले पैसा? अनि ए बाबु के गरौँ कसो गरौँ, कहिले बसेर ए घरमै रोएर बस्नु पर्छ दिदी, सोच्न पर्छ, टेन्सन हुन्छ। एउटा एउटा मान्छेको जिन्दगीमा टेन्सन भइरहेको छ। आफ्नो केही कमाइ छैन दिदी, खेतीबारी छैन। हेर्नु न अस्ति यति यो झाडी फालेर अनि बुढाले भनेछन् केही नभए पनि अलिअलि सागसब्जी रोप, केही केही खाना हुन्छ भनेर दिदी यति झाडी फालेको रोप्छु भनेर त गाउँको आएर किन रोप्न पर्यो, यो क्लबको हो, यो क्लबको हो भनेर दिदी फेरि बारबुर फालिदियो।
ए।
बारे थिएँ बाख्राहरू पस्छ भनेर दिदी पुरै फालिदिए। अनि यति एउटा हेर्नु न लसुन रोप्ने बारी छैन, त्यही कुखुरा पालेछु दुई तिनवटा, दुई तिनवटा कुखुरा पालेर यसो बेच्छु भन्दा त रोग आउँछ।
ए।
अनि त्यो दुईटा तिनवटा त्यतिकै मरेरै जान्छ। त्यही दुईटा पोथी छन्, त्यही त्यो कुखुराले के हुन्छ दिदी, यति मिहिनेत गरेर त दाना पानी खुवाएर पाले, त्यो पनि मरेर जान्छ। अब बाख्रा पालौँ भने ठाउँै छैन, कहाँ पाल्ने हो?
छैन।
ए दिदी म हामीलाई त बेसमरी समस्या छ दिदी, ढुङ्गा पनि निकाल्न दिए छैनन्। अब बेच्न जाऊँ भने आधी बाटोमा गयो भने प्रहरीले थुतेर राखिदिन्छ, पुरै कुरुफले, कहाँबाट जाम लिन दिदी, पढाइन लेखाइ सिलौटा खोपाइ, सिलौटै खोपेछ दिदी। अब हेर्नु न दिमागमा ए त्यो पुर्जी ल्याऊ, त्यो पुर्जी त जहिले निकाले त्यतिको मात्रै मिति सिति खत्तम भयो। अब मिति खत्तम भयो, हाम्रो सोच के हुन्छ, ए ढुङ्गा ल्यायो त्यो मिति त्यत्तिकै थियो, ए यता उता राखिदियो, हरायो। अब यो कहाँ जाम मिति लिएर दिदी, त्यो पनि छैन। अब हेर्नु न सिलौटो ढुङ्गा ल्यायो भने यति मिहिनेत गरेर ल्यायो भने दिदी गाउँघरमा ए दिदी यति यति पर्छ, हे भगवान् ढुङ्गा पनि यति महँगो, यति महँगो ढुङ्गा। ढुङ्गा हेर्नु न, बरु सुन पैसा भयो भने सुन भर्खरै भेटिन्छ दिदी किनेर।
तर ढुङ्गा भेटिँदैन।
सिलौटा ढुङ्गा उहाँ सर्दी देउराले पुरै यहाँ खर्चो पानी भाँडा कुँडा उहाँ जान पर्छ लिन, 8 दिन 10 दिन बस्ने, बुढाहरूले फुटाल्ने, हामीले दुई दुई तिन तिनवटा ठुलो ठुलो ढुङ्गा लिएर दिदी खोलै खोला खोलै खोला ओसारेछौँ ओसारेछौँ। कहिले त दिदी यति यति पानीमा अहिलेको बर्खामै बगाउला कि भन्ने डर। ए त्यो दिदी चैत वैशाखको घाममा तताएको पानी बगिरहेछ, खुट्टा हालेछौँ, ए यति खुट्टा झर्ला झैँ हुन्छ तातोले, ए खाना नपाएर स्या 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 गरेछौँ, त्यही तातो पानी उठाएर त्यही तातो पानी खाएछौँ,
तातो पानीले। ए।
भित्रसम्म तातै दिदी। ए घाममा ए यस्तो ओढेछौँ, घाममा ओढेर बसेछौँ, त्यही खोलामा रुख छैन, यसो विशाल भने रुख छैन दिदी, त्यत्रो ठुलो खोलामा कहाँ जाम लुक्न, ए घाम भएछ यस्तै भएर लुकेछन्, त्यही बुढाले फुटालेछन्, फेरि आफूले बोकेर ओसारे, त्यत्रो दुःख नसोधिदिने।
बगरमा रुख छैन।
यहाँ 2000 2500 भन्दाखेरि बाफ्रे ढुङ्गा यति महँगो। ल हेर्नु त दिदी, मान्छे यस्तो कोही कोही बुझ्ने दुःख बुझ्ने छन् भने त किचकिच गर्दैनन् दिदी। ए बिचराहरू दुःख गरेछन्, ए ल्याछन्, ल 150 घटाइदेऊ न भन्छन्। आ कोही कोही त बिचरा त्यो पनि घटाउनन् दिदी। ए दुःख गरेछन् लैजाऊ खाऊ बिचरा। हामी त एक दिन किने भने कति धेरै दिनलाई हुन्छ दिदी, चल्छ।
चल्छ।
हामी त दाल चामल ल्याऊ, नुन खुर्सानी आज ल्यायो भोलि छैन, एक रुपियाँ पनि हुन कति गाह्रो हुन्छ दिदी खोज्न। अब मान्छेको सबैको सोच एउटै हुन्न दिदी। र हामीलाई अहिले दिदी यो सिलौटामा त बहुत गाह्रो छ, बिक्दा पनि त्यति बिक्दैन, त्यो पनि बेच्नलाई भने यति महँगो यति महँगो, धेरै बनाएर बेचौँ भने प्रहरीले लैदिन्छ,
थोरै बनाउँदा बजार छैन।
बजारै छैन, यस्तो हुन्छ दिदी। अब फेरि उहाँबाट पुर्जी काटेर त ल्यायो, ल्याउने बित्तिकै दुम्की बाँसको यो जिमिरे भन्ने छ नि, जमिरेमा त्यही छोपिदिन्छ पुलिसले।
हजुर, ज्यामिरे।
खोइ के हो, दाइ सिलौटा हो, पुर्जी ल्याऊ। कसैले त छोडिदिन्छ, कोही कोही बुझ्नेले, कोही बुझ्नेले त त्यो गाडीवालाको पासपोर्ट दाइ गाडीको बिल बुक राखिदिन्छ। म गएर गाडी लगाऊ, त्यहाँ लगायो 200 400 500 1000 त्यहाँ बिल छिटो छिटो कमाएर दिए जस्तो बिल काटिदिन्छ।
जतिमा।
अब त्यो नदिउँ भने दाइ मेरो गाडी त्यहीँ बस्छ। कति 200को हो कि 400को हो कि 100 रुपियाँको हो कि 1000को, त्यहाँ दिएर बल्ल गाडी छुट्छ त्यहाँबाट। ए उहाँबाट छुटे छुटे छुटेको दाउन्नेमा फुत्के भने त फुत्किहाल्यो, होइन भने त्रिवेणी चोकमा त च्याट्ट त्यहीँ समात्छ। रोका रोका रोका, के हो? ए दाइ सिलौटा हो, बिल देखाऊ। अब बिल छैन, ल त्यसको पासपोर्टै राखिदिने गाडीवालाको। अब गाडीवालाले त हामीलाई भन्छन्, लौ जा उता गाडी लगाइदेऊ। गाडी लगाए दिदी, छिटो छिटो पुर्जी काटिदियो, कमाएर दिए जस्तो। अब फेरि दिदी त्यहाँ कति 200 400 त्यहाँ दियो, बल्ल त गाडी छुट्छ, न त गाडीवालालाई त हामीलाई छोप्ने भयो। अब दिउँ कहाँबाट? यो ढुङ्गामा त भनौँ दिदी
बेचेर पैसा कमाइ हुने हो कि होइन थाहा छैन, बाटोमा चाहिँ तिर्दै तिर्दै हिँड्नु पर्यो।
थाहा छैन, आ कहिले बिक्छ यो पनि थाहा छैन। अब उहाँबाट थाकेर आउँछन् दिदी, घर आयो भने त सुत्यो भने त मरे जस्तो हुन्छ। ए दिदी सुत्यो भने कतिखेर 10 बजे 8 बजे बिहानको थाहै हुन्न, यस्तो जिउ दुखेर। अनि एक महिना जति 15 दिन त कामै गर्न मन लाग्दैन दिदी। अब फेरि काम गर्न मन लाग्दैन, अब घरमा खाने खर्च छैन, बाध्यताले गर्नु पर्यो। अब बुढाले बनाउनुहुन्छ, मैले यसो गाउँ गाउँमा दुई चारवटा लिएर यसो हिँड्छु दिदी, घर खर्च अलिअलि चलाउँछु, नुन तेल त चल्छ एउटा बिक्यो भने। अब फेरि बुढाले बनाउने दिदी, अहिले हेर्नु न फेरि बिमार भएर बस्नुभएछ, रातिबाट सन्चो लागेको छैन, हिजो गाडीले लुट्नु भयो पुरै काटेछ, आज झन् ढाड दुखेछ, उठ्नै सक्नु भएको छैन। ए दिदी सिलौटा भन्ने पनि गाह्रै छ, खेतीबारी भए पो ए यो नबिके धान त मेरो उमिर्दैछ, ए धान काटौँला, धान रोपेर ए रोपिएछ, ए चामल किन्न परे छैन, के अरे दाल किन्न परे छैन, फेरि तोरी रोपिदियो भने तेलको टेन्सनै छैन। ए एउटा सिलौटा बेचेर घुमौँला खाम्ला भन्ने त्यो पनि छैन। यही सिलौटा बिक्यो भने कहिले 1 किलो 2 किलो चामल हुन्छ, कहिले त दिदी 50 किलो 25 किलो यस्तो किनेर ल्याउँछु पैसा भएको बेलामा, नत्र दौडे त 1 किलो दौडे 2 किलो खानै पर्यो दिदी, त्यस्तै ल्याएर खान्छौँ। यही हो दाइ समस्या, यस्तै हो। अब छोराहरू बाहिर गएर अलिअलि होला कि भन्ने छ, त्यो लगानी छैन,
तपाईँलाई अब सरकारलाई केही भन्न मन छ, केही गरिदियो भने सहज हुन्थ्यो हजुरको व्यवसायलाई भन्ने?
के के गरिदिए त ठिकै हुन्थ्यो दिदी। यसो अब के गरिदिउँ, के दिनुहुन्छ सरले?
के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब जग्गा जमिन खेतीबारी दिनु भन्दा पनि खै भन्न सकिन्न है। अब हामीलाई के हो, यही भत्ता दिनुभएछ, अलिअलि बढाइदिए हुन्थ्यो कि, अलि कता कतै यही बढाइदिए लसुन ससुन तरकारी रोपेर खान्थ्यौँ कि, यही भत्ता बढाइदिए हुन्थ्यो, अलिअलि भत्ता बढाइदिने, थोरै यो खोलामा फेरि अलि छुट गराइदिने दिदी,
प्रमाणपत्र।
प्रमाणपत्र दिए हुन्थ्यो।
हजुरहरूको पुर्ख्यौली पेसा अनि तपाईँहरूको त परिचय पत्र बनाएर त्यो खालको कार्ड बनाइदिएदेखि पनि सहज हुन्थ्यो होला हजुरहरूलाई।
हजुर, हामी पुर्खौली हो। सहज हुन्थ्यो दिदी। अनि के हो, छोराहरूको अलिअलि केही सिपहरू दिन्थे कि,
सिपवाला तालिम।
तालिम दिन्थे कि, अलिअलि विदेश पठाउनलाई अलिअलि सहयोग दिन्थे कि, यही हो दिदी। मेरो छोरालाई विदेश पठाउन अलिअलि सहयोग दिए सरकारले, हे भगवान बहुत राम्रो हुन्थ्यो।
अनि दिन्छ नि त, तालिमहरू खुलिराखेको हुन्छ। हजुर कहिलेकाहीँ नगरपालिका जाने केही तालिम छ कि, अब पढाइ त छैन छोराहरूको, तैपनि सिप त चाहियो, सिप सिक्नको लागि हजुरहरूले अवसर दिन पर्यो भनेर कुरा राख्नुहुन्न?
छैन दिदी, अब त्यही त भनेको छु, पढाइ नलेखाइ सिलौटा खोपाई। अब मलाई थाहै छैन कतिखेर तालिम हुन्छ, कतिखेर के हुन्छ। अब यही सिलौटा अहिले घरमा खाना छैन नि, सिलौटा बोके दौडे गाउँ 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 दौडेर साँझ आयो। अब त्यहाँ के भएछ भन्ने मलाई थाहै छैन, के गरी जाम। त्यति हो, अलिअलि सहयोग दिएर विदेश पठाइदिए सरकारले, विदेश पठाइदिए भने अलिक कम्पनी सम्पनी अलि राम्रो काम लगाइदियो भने त अलि ठिक हुन्थ्यो कि भन्न खोजेको दिदी। त्यति सहयोग गरिदिए त हुन्थ्यो।
नागरिकता बन्यो दुइटै छोराको?
न एउटाको बनाएको छैन, बनाउने उमेर भइसकेछ माइलोको, जेठोको त छ, जेठोको नागरिकता छ, त्यही माइलोको छैन, बनाइदिउँला भनेर सोचेको छु दिदी।
ए
यति सहयोग गरिदिए त हुन्थ्यो। अलिअलि खाना यसो के रासन पानीको सहयोग हुन्थ्यो कि अलिअलि दिदी। गाह्रो त हामीलाई बहुत गाह्रो भएछ। अब हेर्नु कहिले भत्ता आउला कहिले भत्ता आउला भनिरहेछ
3 महिनासम्म कुर्यो।
कुरे दिदी। नै उता दोकानमा नुन तेलको, उता दोकानमा नुन तेलको, त्यहीमा पाहुनाहरू आउँछन्। अब आफन्तीहरू आयो भने नखा नलगा भन्ने पनि भएन, थोरै धेरै जे छ त्यही खुवाउनु पर्यो। त्यही दोकानबाट ल्याउने दिदी, दोकानमा रासन भर्ने, पानी भर्ने। अब भत्ता आयो भने तिमीहरूको भत्ता कहिले हो आउने, नातिनु न दिदी, भत्ता आए पनि दिन्छु बहिनी, ल ल दिनु, भत्ताहरू आयो भने दिन्छु भन्ने हुन्छ। नत्र सिलौटा बिक्यो भने म सिलौटैबाट सबै चलाउँछु दिदी, नबिके भने त्यही उधारो खाने भत्ता ल्यायो भने त्यही हो। भन्नुभएको थियो अब सरकारले बच्चा पढाऊ भत्ता दिएछु बच्चा पढाउनलाई। अब भत्ता त दिनुभयो बिचरा, ठिकै गर्नुभयो। अब पढाइ त पहिल्यैदेखि घर सर थिएन, त्यही त मैले समस्या भने दिदी। अब अस्थायी भए पो बच्चा पढाउने, बस्ने बासै छैन। अब यहाँ तिरपाल टाँगेर 8 दिन बस्ने, महिना दिन बस्ने कुल स्कुलमा हालौँ, 8 दिन दिपेनगर हालिदिएँ,
ए 8 दिन।
8 दिन दुम्की बास हालिदिएँ, 8 दिन काउसती पढाउनु त्यस्तो त भएन। अहिले पो मेरो घर भयो दिदी, अहिले कतै जान छैन। बाबु कान्छोलाई त स्कुल हालिदिन्छु, यसो कतै धेरै अप्ठ्यारो पऱ्यो भने बल्ल एक दुई दिनलाई के कोही मर्यो यसो केही अप्ठ्यारो पर्यो बल्ल बाबुलाई लिएर जान्छु, नत्र दिनकै स्कुल, किनकि अब मेरो बास भयो दिदी। त्यस्तोमा नपढाम भने कुरा छुट्टै हो। यस्तो बास भयो, हामी त पढे छैन, त्यो बिचरालाई त सोचेछु दिदी, भगवान् त्यो अगाडि बढोस् पढेर दिदी। त्यो पढ्यो भने दुईटा दाजुभाइलाई अलिअलि हेर्ला कि, हामी बुढोसकालमा अलिअलि हेर्ला कि, हो कि होइन भन्नु त, अलिअलि भत्ता आउला, अलिअलि बाबुको जागिरी होला, सोच त ठुलो छ नि, अब भइदियो भने ठिकै हो
छोरालाई चाहिँ सरकारी जागिरे नै बनाउन मन छ।
दिदी। मन त बेसमरी छ, तर अब सर मिसको आशीर्वादले पढाइदिए त ठिकै हो दिदी। अब पढाइदिनुहुन्छ जस्तो लाग्छ, तर त्यही फिसहरू के के अलिक कम गर्ने दिदी, त्यही अलिअलि सहयोग गरिदिए हुन्थ्यो।
फिसकै समस्या छ।
तर मलाई के आश छ, सरले भन्नुभएको थियो मैले पढाउँछु बाबुलाई, मलाई त्यही आश छ, त्यही भएर पैसा माग्न आउनुभएको छैन कि भनेर। त्यति हो दिदी, त्यस्तो पढाइदिए त कति राम्रो हुन्थ्यो। हेर्नु सरकारले त हामीलाई त्यही कुरा मलाई याद छ। हे भगवान्, धन्नै त भत्ता दिनुभएछ दिदी, नत्र मुसा त्यो चुहा पल्टे झैँ भोकै पल्टिन पर्थ्यो दिदी।
हो कि होइन भन्नु त?
ओहो।
अब यही सिलौटाको आसमा कति भयो। एकचोटि मेरो घरको समस्या हेर्नु दिदी, यस्तै पानी परिरहेको थियो, झ्याम झ्याम्टै पानी परेको थियो, बाबुहरू सानो सानो थिए। अनि मेरो घर चामल थिएन दिदी। अनि कसको घर जा माग्न बिहान, अनि दुई तिनवटा बाउ छोरा सुतेको थिए। म भाँडाकुँडा धोएर अनि यसो बसेँ, चामल छैन, भात पकाम भने कसको घर माग्न जाम भनेर सोचेछु दिदी। अनि यस्तै सिलौटा बोके टाउकोमा गएँ सिलौटा बेच्न दिदी। अनि गएँ, दिनभरि घुमेँ, कतै बिकेन सिलौटा। अनि एकजना बिचरा यो दाउन्ने पार्टी प्लेस छ नि दिदी, पहिला एउटा बस्नुहुन्थ्यो कि त्यहाँ, त्यो नाथु भन्ने चिन्नुहुन्थ्यो हो, उनकै बुढीको सिलौटा खोपे यतापट्टि बस्नुहुन्थ्यो पहिला, यतापट्टि ठुलो घरमा।
हजुर। चिन्छु।
अनि नानी सिलौटा खोप्दे भने, अनि दिदी मलाई चामल दिनु है, चामल छैन। अनि 200 पैसा दिनुभयो, अनि दुई तिनवटा अन्डा दिनुभयो। अनि त्यहाँ आएँ। फेरि एउटा दिदी यहीँ दोकान छ गाउँमा, दाइ मलाई 5-6 किलो चामल दिनु न, म 2-4 दिनपछि सिलौटा बेचेर अनि हजुरलाई पैसा दिन्छु। हे नानी हामी त उधारो दिन्न अहिले।
ए,
अँ दिदी झ्याम झ्याम पानी परेछ, नानी हामी त उधारो दिन्न गरेको त्यो दाइले।
भोक भोकै हिँड्नुभयो दिनभरि।
दिनभरि दिदी सिलौटा बोकेछु, कतै बिके छैन, रोइछु। अनि यता बाबुहरू भोकै,
बच्चाहरू भोकै घरमा।
बिहानै हिँडिदिएँ दिदी। अनि अब यता बाबुहरू भोकै, अनि त्यहाँबाट त दिनभरि सिलौटा बिकेन। त्यही 200को ल्याएर दिदी चामल किने, दाल किने, अनि ल्याएर साँझ एकैचोटि दाल र भात पकाएर बाबुहरूलाई खुवाएको। त्यस्तो पनि दुःख काटेछु दिदी। सिलौटै बिक्दैन, कति बेच्नु र।
अहिले चाहिँ सरकारले दिने त्यही भत्ताले गर्दाखेरि पनि भोको चाहिँ बस्न परेको छैन।
नाइ दिदी, भगवान हे प्रभु, त्यो उहाँलाई धन्यवाद। भत्ताले भोकै बस्न परेको छैन दिदी। किनकि अहिले हामी कतै उधारो माग्न गयो भने, त्यही त भनेको छु, त्यो पैसा 5 रुपियाँ ब्याजमा माग्न गयो भने अनि दिनु के भत्ता पायो भने दिन्छु, अनि पत्ताउँछन् अहिले।
ए ए, त्यो भत्ताले गर्दाखेरि आवश्यक परेको खण्डमा 5 रुपियाँ ब्याज भए पनि पैसा चाहिँ पाउनुभयो।
पाउँछौँ, यिनीहरूले भत्ता पायो भने दिन्छन् भन्ने भएछ कि अहिले पत्ताएछन्।
ए।
अनि कतै अब यही दोकानमा हेर्नु न, ओ बहिनी मलाई एक बोरा चामल ल्याऊ त 25 किलोले, 50 किलोले ल्याऊ त बहिनी, ए भत्ता पायो भने दिन्छु के नानी, अहिले खाना छैन, दिन्छ।
ए।
अनि हामी पनि त्यो भत्ता पायो भने त्यहाँ दिन्छौँ। अहिले पत्ता छन् दिदी। फेरि एउटा यो पनि समस्या छ हेर्नु, जहाँ यो अर्डरमा लान्छौँ नि बेच्न, त्यहाँ पनि किचकिच गर्छन्, ए यति हो, ए यति थोरैमा ल्याऊ, ए यतिमा दुःख कसैले बुझ्दैन दिदी।
हजुर। ए।
बिचरा ए उनीहरू पनि दुई चार पैसालाई कति टाढाबाट ल्याउँछन्, ढुङ्गो मात्रै भनेर हुन्न, मिहिनेत होला, त्यो पसलमा पनि बुझ्दैनन् दिदी।
पश्चिम नवलपरासीको बर्दघाट, रूपौलिया, फेचुवा, गोपीगञ्ज, परासी, उज्जैनी र महेशपुर क्षेत्रमा बसोबास गर्ने पत्थरकट्टा समुदायको कथा संगीताको भन्दा फरक छैन। परम्परागत पेसा लोप हुने अवस्थामा पुगेको छ र आधुनिक सिप एवं शिक्षाको अभावमा यो समुदाय सुकुम्बासी बस्तीमै सीमित हुन पुगेको छ। नेपाल सरकारले अल्पसंख्यकहरूका लागि छुट्याएको मासिकी भत्ता नै अहिले उनीहरूको खानाको स्रोत बनेको छ। हातमा ठेला उठ्ने गरी ढुङ्गा काटिरहेकी संगीताको एउटै कामना छ, नयाँ पुस्ताले ढुङ्गासँगै आफ्ना सपनाहरू फुटाउन नपरोस्, उनीहरूले सिप र शिक्षा पाएर आफ्नो खुट्टामा उभिन सकुन्।